आखिरमा फाइल तयार भइसकेको छ। आज नखोले पनि भोलि खोल्नुपर्छ त्यो फाइल, त्यसै च्यातेर त फ्याँक्ने छैन होला। भोलि नखोले पनि पर्सि त खोल्नुपर्छ त्यो फाइल, खोलिनेछ। अब त्यस्ता फाइलहरू पचासौँ छ अरे। त्यो पचासौँ फाइल खोल्दा त एउटा पनि राजनीतिक नेताहरू बच्लान् भने जस्तो मलाई लाग्दैन अहिलेको ढङ्ग ढाँचा जोखाना हेर्दाखेरि। त्यस कारणले खैर उही के भने जस्तो अलि दिनको लागि एउटा हुनसक्छ। तर मलाई के लाग्छ भने केपी ओली र शेरबहादुर देउपा जस्तो एक नम्बर र दुई नम्बरको दलले जुन प्रकारले परिवर्तन ल्याएको छ, सरकार बनाएको छ, यी केही सोचेर सम्झेर संविधानमा संशोधन गरेर केही समृद्ध नेपाल र सुखी नेपालीको केही गर्छौँ भनेर आएको हो कि जस्तो लाग्छ।
कि साना दलहरूलाई रोक्नको लागि यो एउटा थ्रेट ठानेर गरिएको पो हो कि?
त्यो पनि हुन, त्यो त हो। त्यो साना दलहरूले जुन बुर्कुसी मराइ भयो साना दलहरूको, त्यो त रोक्नु आवश्यकता पनि थियो। हामी देख्नेलाई भोग्नेलाई पनि दिक्क लागिसकेको थियो।
कुनै बेला उपेन्द्र यादवलाई प्रधानमन्त्रीको अफर गरेका छन्, कुनै बेला माधव नेपाललाई अफर गरेका छन्, 10 सिट भएको रवि लामिछानेलाई गरेका थिए।
र कोही बेलामा कुनै बेलामा रवि लामिछानेलाई भनेदेखि
अब त सबै पार्टीहरू एकदम डराएका छन् अहिले साना पार्टीहरू।
र अहिले अब त्यो बुर्कुसी मराइ चाहिँ साना दलको अब हुँदैन। ठुलो दलहरू दुईवटा ट्याक्क मिलेपछि साना दलहरूको त्यो पहिलेको जो बुर्कुसी मराइ थियो त्यो अब हुँदैन जस्तो मलाई लाग्छ।
हजुर, अब अहिलेको सरकारमा प्रश्न उठेका मध्ये एकजना परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, आर्जु देउबालाई ओलीले र देउबाले परराष्ट्र मन्त्री बनाइदिए, कसरी हेर्नुहुन्छ उहाँको यो भूमिकालाई?
तपाईँ एकजना भन्नुहुन्छ कैयौँ भ्रष्टाचारी मन्त्रीहरूको सबै टिभीमा, अर्को एकजना कुन चाहिँ मन्त्री हो
ऊर्जा मन्त्री पनि त्यस्तै विवादास्पद हुनुहुन्छ।
अनि गिनाइराखेको थियो यस्तो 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 भनेर भनेदेखि त्यस्ता अहिले भ्रष्ट न अब ओलीदेखिको लिएर सबैजना देउपाको श्रीमतीदेखिको लिएर कोही शुद्ध छैनन्। अब जस्तै आज छरपिष्ट भएको छ उपसभामुखको भनेदेखि
हजुर, उपसभामुख इन्दिरा राणाले अमेरिकामा 5 जना युवाहरूलाई छिटो अन्तर्वार्ता मिलाइदिनु पर्यो भनेर राजदूतावासलाई लेखेको पत्र नै बाहिरियो अहिले।
मा चार पाँचजना मान्छे भनेदेखि त्यस्ता त्यस्ता काण्ड गरेर पैसा कमाउन यी माहिर भएका दलहरू रहेछन्। उनी त राष्ट्रिय स्वतन्त्र पार्टीको हो क्यारे
हजुर, पृष्ठभूमि उहाँको स्वतन्त्र पार्टी।
भनेदेखि त्यस्ती मान्छे त्यस्तो रहेछ, तर दल चाहिँ बोलेको छैन उहाँलाई के गर्ने भनेर।
हजुर, तपाईँलाई के लाग्छ के उपसभामुख एउटा मानव सेवा गरिरहेकी एउटा नारीले त्यस्तो गर्न सक्छिन् होला र? उनी सम्पत्तिले धनी छिन्, सम्पन्न छिन्, उनले भनिराखेकी छिन् हिजो एउटा।
त्यही सम्पन्न मान्छेलाई नै धेर धेर धन चाहिँदो रहेछ, नभएदेखि उनले पद पाएको थियो, त्यत्रो पोजिसन भएको उहाँले त मुखबाट त्यस्तो कुरा निकाल्न नै एउटा पाप जस्तो मलाई लाग्छ।
तर उनले त भनेकी छिन् मेरो यो मानव सेवाको हिसाबले गरेकी हुँ, चिनजान थियो, साथीभाइ हुन्, अन्तर्वार्ता छिटो मिलाइदिनु पर्यो भनेर मात्र भनेको हो, मेरो सम्पत्ति धेरै छ, मैले कमाउने उद्देश्य राखेको छैन भन्नुभएको छ नि।
भने जे भने पनि हामीलाई तपाईँलाई सम्झाउने मलाई सम्झाउने होइन नि। तिनले त तिनलाई जो देखादेख गरेर औँला उठाइरहेछन् तिनलाई सम्झाउनु सक्नु पर्यो।
हजुर, अब उहाँले यो जुन विवादास्पद भूमिकामा मुछिनुभयो, कसरी यो कुराबाट मुक्ति पाउनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त लाग्छ
कि राजीनामा नै दिनुपर्ने?
तिनलाई राजीनामै दिन लगाइदिए यस्ता कामबाट फेरि आउने पुस्ताहरू केही सतर्क होलान् अलि, नभए त यो त गजबको रहेछ बा। पद र पोजिसन सम्हाल्ने मान्छेहरूले त अरे यसरी पैसा कमाउनु सक्छ भन्ने मलाई त कल्पना पनि छैन बाबु।
हजुर, त्यसो भए अब इन्दिरा राणाले राजीनामा दिनुको विकल्प छैन अब।
उहाँ आफैले त दिनुहुन्छ जस्तो छैन, अब सर
काङ्ग्रेसले त मागिसक्यो राजीनामा, भोलि अब संसदको बैठक बस्दैछ, त्योभन्दा अगाडि नै उहाँले राजीनामा दिनुपर्छ भनिसक्यो काङ्ग्रेसले।
त्यसो भएदेखि त्यही अनुसार गर्नुपर्छ उनले।
अब कतिपयले त अब नयाँ सरकारको नयाँ गठबन्धन बन्यो, यो संवैधानिक परिषदबाट इन्दिरा राणालाई हटाउनको लागि सत्तापक्षले अहिले यो खेल खेल्यो भनिराखेका छन्। यो 1.5 वर्ष अघिको पत्रलाई बाहिर ल्याएर विवाद गरेको देखाउन खोजियो भनेका छन् नि।
पत्र त छ नि त, पत्र नभए पो एउटा कुरा
हजुर, त्यो छ, उहाँले स्वीकार पनि गरिसक्नुभयो, मैले लेखे हो भन्ने पनि स्वीकार गरिसक्नुभयो।
गरिसक्नुभयो भनेदेखि त्यो चाहिँदो नचाहिँदो अब बोल्ने मान्छेले जे पनि बोल्छन् बाबु।
हजुर, हुन्छ। यो
एक नम्बरको म हुन्छु भनेर उसले हाँक दिइरहेछ भने हामीमा पनि सबै आय आर्जनको स्रोत हेरेर म त छक्क छु। राम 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 यसै हामी त फ्याँक्दो रहेछौँ। त्यो सबैको राम्रो हिसाब किताब गर्ने कुनै सरकार भयो भने हामीलाई अर्काको आश गर्नु पर्दैन। आफ्नै आयको स्रोतले अझै हामी त ती विश्वको अरू देशहरूभन्दा धेरै आय स्रोत भएका देश हौँ। पर्यटकीय दृष्टिले, जलस्रोतको दृष्टिले भनेदेखि त्यस्तो आय आर्जन भएको देश आज यस्तो स्थितिमा पूर्ण परावलम्बी भएर बसेको छ।
जलस्रोतमा त नेपाल दोस्रो धनी छ विश्वमै। हजुर,
चाहिँदो नचाहिँदो कुरामा यसै छर्या छ, कनिका छर्या जस्तो
सरकार फेरे फेरे छ।
भनेदेखि यो सबै कुरो राम्रोसँग देश बनाउने इच्छा राख्ने एउटा सरकार बन्यो भने नबन्ने भन्ने कुरै छैन, बन्छ।
हजुर, अन्त्यमा अब केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री हुनुहुन्थ्यो र उहाँले हिजो मात्रै एउटा कार्यक्रममा देश कसले चलाउँदो रहेछ भन्ने मैले राम्रोसँग थाहा पाएँ भन्नुभएको छ। तपाईँलाई के लाग्छ, देश देशभित्रबाटै चल्छ कि देश बाहिरबाट चल्छ जस्तो लाग्छ तपाईँलाई सरकार?
अब यो प्रश्न मलाई सोध्नु भन्दाखेरि त्यही मान्छेलाई सोध्नु बेस हुन्थ्यो होला। हिजो एउटा तपाईँ जस्तै सोध्ने मान्छे आइरहेको थियो, केबी राजनले यसो भन्यो, केबी राजनले उसो भन्यो, केबी राजनले। मैले भने अहिलेको जमानामा केबी राजनको कुनै मूल्य छैन। एउटा हिन्दुस्तानको कुरा गरेर हुन्छ? नेपालले सोच्दाखेरि हिन्दुस्तानलाई सोच्न साथ चाइनालाई पनि सोच्नुपर्छ। नेपालमा राज गर्ने सरकार बनाउने मान्छेले यो सबै विश्वको जति पनि देश छ ती सबै देशहरूलाई हेका नराखिकन काम गर्नै सक्दैन, अघि बढ्नै सक्दैन। यस्तो युग आइसक्यो बाबु, र यस्तो मिसाइल युग आइसक्यो, यस्तो मोबाइल युग आइसक्यो, यस्तो चरम वैज्ञानिक युग बनिसक्यो। यस्तो युगमा आइकन एउटाको मात्रै भर गर्ने या एउटाको मात्रै ऊ गर्ने यस्तो चिजै छैन। यस्तो बेलामा तर नेपाली दलहरूले यतातिर ध्यानै गएको छैन, उनीहरूले सोचेको छैन, खालि यही देशमा मात्रै बुर्कुसी मारेको छ। अब देशको प्रधान देउपाले भनेको माने भए यति बेला भन्ने मान्छे नै प्रधानमन्त्री भएर देखाउँथे होला। अनि सिक्नुपर्छ उनले। ती त काँचा फलेका फल जस्ता छन् अहिले।
हजुर,
2 वर्षमा के सिक्ने राजनीति भनेदेखि देउपा भनेको देउपाले त 60-70 वर्ष भइसक्यो।
78 वर्ष भइसक्यो। हजुर, 78 वर्ष भइसक्यो।
भनेदेखि अब त्यो 78 वर्षका मान्छेले उसले 14 वर्षकोदेखि जेल र नेल खाएका रहेछन् केपी ओलीले। भनेदेखि त्यस्ता समयदेखिको जेल लेल खाएर राजनीति गरेर केही त सिकेको होला नि, केही त सिकेको होला, केही त अनुभव गरेको होला। कसरी देशलाई यसरी हामीले अघि बढाउन सक्छौँ। देश घुमेको छ, चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरूले यदि सोच्दैनन् भने, बुझ्दैनन् भने, अनुभव गर्दैनन् भने, एउटा हेका राख्दैनन् भने